अपराध अनुसन्धानमा आइपर्ने समस्याहरूका विषयमा मिहिन रूपमा प्रस्तुति हुने छ। के के समस्या भइरहेछ यहाँ फिल्डमा बस्ने एउटा सोको अफिसरलाई जहाँ कुनै हत्याको अथवा कुनै अनुसन्धान गर्न जानुपर्दा उसलाई के समस्या भइरहेछ, उसँग भौतिक सबुतहरू सङ्कलन गर्ने सामानहरू कमी छ कि त्यहाँ चाहिँ अन्य कुनै मोटिभेसनका फ्याक्टरहरू कमी छ कि उसले समन्वय पाइरहेको छैन कि उसले स्थानीय जनता जनप्रतिनिधिबाट कुनै यदि उसले सहयोग पाएन भने किन सहयोग पाइरहेको छैन। त्यस्तै अपराध अनुसन्धानका अन्य पिलरहरूसँग, यो फौजदारी न्याय प्रणालीका अन्य पिलरहरूसँग समन्वयमा केही कमी छ कि अथवा केही तिनी कुराहरूमा चाहिँ अहिले यस सेसन यो उद्घाटन सत्रपछि मिहिन रूपमा प्रस्तुत हुनेछन् र यसले वास्तविक रूपमा नै लगभग 5-6 वटा प्रदेशमा त म आफै सहभागी भएँ। त्यसका त्यो फिल्ड लेभलको कुरा सुनिसके पश्चात हामी अपराध अनुसन्धान विभागले प्रहरी सङ्गठनले एउटा चाहिँ के के यसमा गर्न आवश्यक छ, इन्टरभेन्सन लेभल कहाँ आवश्यक छ भन्ने कुरा यो सबै गोष्ठी समाप्त भइसके पश्चात यो एउटा चाहिँ प्रतिवेदन आदरणीय महान्यायाधिवक्ताज्यू कहाँ प्रस्तुत हुन्छ र एउटा प्रतिवेदन माननीय मन्त्रीजी कहाँ पनि प्रस्तुत हुन्छ। यो के गर्न सकिन्छ, के के गर्नुपर्ने आवश्यकता छ अहिले तत्काललाई भनेर। अपराध संहितामा भएका कुराहरू पनि अनुसन्धान अधिकृतले किन प्रष्ट रूपमा आफ्नो अधिकार प्रयोग गर्न हिचकिचाइरहेका छन् कतिपय अवस्थामा पर्चा खडा गरेर छोड्नुपर्ने अवस्थामा अथवा त्यो व्यक्तिलाई कुनै जाहेरी पर्ने बित्तिकै समात्नुपर्ने जुन प्रेसर आउँछ अथवा अन्य आउँछ त्यसलाई त्यसमा पर्चा खडा गरेर छोड्न सक्ने जुन अनुसन्धान अधिकृतको अधिकार छ त्यो किन प्रयोग गर्न हिचकिचाइरहेका छन्, त्यो सम्बन्धमा पनि यस विषयमा चाहिँ मिहिन रूपमा छलफल हुनेछ र त्यसले निश्चय रूपमा पनि यो कोही चाहिँ यो जाहेरी आउने बित्तिकै समातिने अथवा अन्य कारणले त्यो पीडित हुने केही दुई चार दिन बस्दा पनि हिरासतमा बस्नुपर्ने जुन अहिले बाध्यकारी रूपमा चाहिँ हामीले जाहेरी लिनुपर्ने अवस्था छ, त्यस सन्दर्भमा पनि मिहिन रूपमा छलफल हुनेछ। आफ्नो अपराध अनुसन्धान गर्दा निष्पक्ष, निर्भय र निर्धक्क रूपमा आफूले प्रमाणले जे देखेको छ त्यही अनुसारले अपराध अनुसन्धानमा संलग्न हुन अनुसन्धान अधिकारीलाई यो अपराध संहिताले अधिकार दिएको छ। त्यो अधिकार चाहिँ निडर भएर आफ्नो अधिकार प्रयोग गर्न हुन र त्यो पनि जनतालाई न्याय दिलाउनको लागि प्रयोग गर्न हुन पनि म सबै अधिकृतहरूलाई पनि निर्देशन दिन चाहन्छु। अहिले यो साइबर क्राइम अत्याधिक रूपमा अहिले बढेको अन्य अपराधहरूमा चाहिँ यो आर्थिक अपराधहरू, ब्याङ्किङ कसुरहरू, आत्महत्याहरू, केही ट्राफिक दुर्घटनाहरू बढेका छन्। जघन्य अपराध जस्तै पहिले हुने अपहरणहरू अनि जघन्य अपराधका त्यो फिरौतीका घटनाहरू, जघन्य सङ्गठित अपराधहरू त्यस्ता चाहिँ अत्यन्त न्यून रूपमा चाहिँ प्रहरी सक्रियताले हामीले न्यून गराएका छौँ भने केही अपराधहरू जस्तै आर्थिक अपराध र यो साइबर अपराधहरू चाहिँ अत्याधिक रूपमा बढेका छन्। त्यसको अहिले काठमाडौँ जिल्ला अदालतमा मात्र यो साइबरको चाहिँ मुद्दा हेर्ने अवस्था छ। अहिले त्यहाँ मात्र दायर हुने। दार्चुलाको मानिसलाई पनि कुनै साइबर सम्बन्धी उसले उजुर गर्नु पर्यो भने उसले उजुर त त्यहाँ गर्न सक्छ, पछि बकपत्रको लागि काठमाडौँ जिल्ला अदालतले उसलाई चाहिँ दार्चुलाको मान्छे अथवा ताप्लेजुङको मान्छेलाई पनि काठमाडौँमा आउनुपर्ने अवस्था छ। त्यसकारण कतिपय मानिसहरू साइबर अपराध पीडित विशेष गरी महिलाहरू पनि यत्तिकै धित मारेर बस्नुपर्ने अवस्था रहेको श्रीमानमा म जाहेर गर्न चाहन्छु। त्यसकारण श्रीमानको पहलले अब सर्वोच्चमाको पहलले एउटा कम्ती पनि प्रादेशिक स्तरमा पनि एउटा यो साइबर सम्बन्धी एउटा बेन्च बस्यो भने, साइबर सम्बन्धी एउटा प्रादेशिक स्तरमा भयो भने पनि कमसेकम त्यो दार्चुलाको मानिसलाई चाहिँ धनगढीसँग मात्र आउनुपर्छ, त्यो विराटनगरसँग मात्र आउन सक्छ, यहाँ काठमाडौँ चाहिँ आउनु पर्दैन। र उहाँबाट हामीलाई यहाँ फोन मात्र गरेर आउँछन्, यहाँ साइबरमा निवेदन त्यत्तिकै दिएर आउँछन्, तर उनीहरू आउन सक्दैनन्।